हजुरलाई स्वागत छ यो कार्यक्रममा। अनि तपाईँ आजको यस घटनाक्रमको बारेमा चाहिँ तपाईँलाई के लागिरहेछ, अबको निर्णय चाहिँ के हुन्छ जस्तो लागिरहेछ? हजुरको दुई चार शब्द राखिदिनुहोस् न।
नमस्ते सबैजनालाई, म चाहिँ निरज धामी होइन, हाल अहिले क्रोएसियाबाट। मलाई चाहिँ अहिलेको वर्तमान राजनीतिक स्थिति हेर्दाखेरि चाहिँ होइन, जुन अहिले देशमा भयो घटनाक्रम, एउटा सङ्कटकाल भन्ने एउटा विषम परिस्थितिमा जुन हाम्रो देशले अहिले भोग्नु परेको पीडामा केही ध्वस्त भयो संरचनाहरू, देश लसमा गयो होइन, त्यसमा अहिले सङ्कट चलिरहेको बेला र अहिले यो हाम्रो एउटा नेपालीको एउटा जित पनि हो, एक किसिमले हार पनि हो। तर हार भन्दा पनि हाम्रो 80% हामीले जितिसकेका छौँ। इतिहासकै पहिलोपटक हामी नयाँ नेपालको सुरुवाती चरणमा छौँ होइन। अब हाम्रो नेपाल नयाँ सुरुवात नयाँ युगमा जाँदैछ, नयाँ युगमा जान्छ पनि, हामी आशामा पनि छौँ। जेनजीहरूले जुन अहिले
सुरुवात गरेका छन् त्यसको अन्त्य चाहिँ हाम्रो अब राम्रो सफल
जुन सुरुवात गरेका छन् नि, यो कामबाट चाहिँ हामी अब यो चाहिँ कार्य नै हुनेछ भन्ने हाम्रो माग छ। जेनजीहरूले अहिले गरेका मेन मागहरू चाहिँ मैले हेर्दाखेरि चाहिँ होइन, जेनजीहरूले जुन मागहरू गरेका छन् नि त्यसमा 100% नै मागहरू एकदम राइट छन् होइन।
सबै जायज मागहरू रहे,
त्यसमा मेरो पनि पूर्ण समर्थन छ। म अहिले विदेशमा भए पनि मैले पनि देशको लागि के गर्नुपर्छ, विदेशबाट गर्ने सहयोग आर्थिकदेखि लिएर भौतिक जे जे गर्नुपर्छ मेरो फुल्ली सपोर्ट छ। जुन अहिले 2046 सालदेखि भनौँ कि 2007 सालदेखि यता एमाले काङ्ग्रेस, विशेष गरी स्पेसली एमाले र काङ्ग्रेसहरूले जुन शासन चलाएर देशलाई कङ्गाल बनाएको छ नि, पछि आएर 63 सालमा 52 सालदेखि माओवादीले पनि आएर जुन देशलाई लुटिरहेको छ नि, यिनीहरूको समाप्त गर्न जुन जेनजी पुस्ताले गरेको कार्यप्रति म एकदमै नमन गरेर एकदम धन्यवाद दिन चाहन्छु। र सँगै जुन मान्छे आन्दोलनमा मारिए, मऱ्यो भन्दा पनि जुन सरकारले मर्डर गर्यो, मारियो, तिनीहरूप्रति पनि एकदमै
गहिरो समवेदना व्यक्त।
गहिरो समवेदना गर्न चाहन्छु होइन।
ओके, अब जस्तै अब भर्खरै अब एउटा न्युज चाहिँ मैले के प्राप्त गरेको छु भने अब सहमति लगभग अहिलेसम्म अब दुई रात भइसक्यो, कति युवाहरू सुतेका पनि छैनन् होला। सबैजना चाहिँ अब फेसबुक जताबाट हुन्छ न्युज स्क्रोल गर्दै के छ अपडेट, को बन्छ प्रधानमन्त्री के हुन्छ भनेर बसिरहेका छन्। हाम्रा यस हामी नेपालका भनौँ न लिडर सुदन पनि गइसकेका थिए शीतल निवास, उहाँले चाहिँ के गरिसक्नु भएको थियो अरे अनि उहाँ चाहिँ आमरण अनसन बस्ने सम्मको कुराहरू आइसकेको थियो र अहिले भर्खरै केही स्रोतहरूबाट पाए समाचार प्राप्त गरे अनुसार चाहिँ सहमति भइसकेको छ र संसद पनि विघटन हुन्छ भन्ने कुराहरू आइरहेको छ। लगतै आज नै शीतल निवासमा अब राष्ट्रपतिको तर्फबाट चाहिँ हाम्रो सुशीला कार्कीज्यूलाई चाहिँ नयाँ अन्तरिम प्रधानमन्त्रीमा नियुक्ति गराई शपथ खुवाउने भन्ने कुरा छ। अनि अब तपाईँलाई चाहिँ के लाग्छ कि अब अरू के के कुराहरू चाहिँ यो नयाँ परिवर्तनसँग एड गर्दाखेरि हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो आज हाम्रो सुरुवात भएको चाहिँ 4 दिनदेखि जुन आन्दोलन भइरहेको थियो, यो अट्किएकै भनेको नि जुन जेनजीहरूले माग गरेका अट्कियो भने संसद विघटन भन्ने मेन पोइन्टमा जुन हामी झुकिरहेको थियौँ नि, एमाले राष्ट्रपति रामचन्द्र पौडेल संसद विघटन हुनु हुँदैन भनेर जुन 4 दिनसम्म हामीलाई झुल्याएर अट्काइराखेको थियो नि, यो अहिले समाधान भयो भन्ने हामीले न्युज आएको छौँ। मेन कुरा भने संसद विघटन नै हाम्रो मुख्य एजेन्डा थियो। यो नै राष्ट्रपति रिसिभ गरिसकेपछि हामी यसमा नै धेरै नै खुसी छौँ होइन। संसद विघटन गरे लगत्तै अब अहिले बन्ने नयाँ प्रधानमन्त्री सुशीला कार्कीलाई यहाँ हृदयदेखि धन्यवाद दिन चाहे होइन।
जस एउटा नेपालले पहिलो महिला प्रधानमन्त्री पाएको छ,
अब पहिलो महिला प्रधानमन्त्री लगायत उहाँ पहिलो प्रधान न्यायाधीश पनि सुशीला कार्की नै हो क्या दाइ।
त्यो एकदमै हाम्रो अब ठिक छ।
पहिलो हाम्रो लागि एउटा सौभाग्यको कुरा हो, हामीले महिलाको नेतृत्व लिन पाऊँ। पहिला हामीले न्यायालयमा पनि हामीले महिलाको नेतृत्व लिन पाएका थियौँ, तर उतिखेर सही काम गर्दाखेरि काङ्ग्रेस र एमाले महाभियोग लगाएर जुन तरिकाले सुशीला कार्कीलाई हटाइयो, त्यो एकदमै साह्रो गलत गरिएको थियो र अहिले पनि उसकै नेतृत्वमा सरकार बन्नेछ। अब केही छिनपछि अब हाम्रो मन्त्रीमण्डल गठन हुन्छ र यो मागहरू सुदन गुरुङ लगायत युवाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म होइन। अब हामीले जुन मारिएका युवाहरू र हस्पिटलमा बिरामी भएका बिरामीहरूलाई हामीले उहाँको हौसलाको लागि उहाँहरूको युवाहरूलाई सरकारसँग केही मागहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ है।
ठिक छ, अब धेरै लामो के गफ गर्नु होइन, अब हामी त के छ कस्तो छ भने त्यही अवस्थाहरू बताउनुको लागि भनेको। आफ्नो केही शब्दहरू राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ल हामी फेरि भेट्नेछौँ अब।
मैले चाहिँ लास्टमा एउटा कुरो राखेँ है, मैले चाहिँ लास्ट एउटा कुरो के राखेँ भने मेन कुरा होइन, अहिले एमाले काङ्ग्रेस माओवादीहरू जुन हाम्रो संविधान विपरीत काम गरेको, संविधानको मर्म बुझेन, संविधानको हत्या गरियो, हामीले रक्तस्राव गरेर ल्याएको 2072 सालको संविधान जुन तरिकाले अहिले युवाहरूले जलाइरहेको छन्, यो संविधानलाई पालना गर्नुपर्छ भन्ने ठाउँ ठाउँबाट मैले आन्दोलन आइरहेको देखिराख्दाखेरि होइन मेरो मन पनि रोइरहेछ।
ओके, ठिक छ, राख्नुहोस्।
किनभने मान्छेहरू 50औँ 60औँजना मान्छेहरू मरेर हजारौँजना घाइते छन्, मान्छेहरूको लाससँग खेलिरहेको छ सरकार योसँग होइन। तपाईँको संविधान ठुलो कि तपाईँको जनताहरूको लास ठुलो? जनताहरूले आफ्नो जनता संविधान नै केही तत्त्वहरू केही धाराहरू त्यहाँ
संविधान त हामीलाई चाहिन्छ, तर त्यसमा केही कुराहरू चाहिँ परिमार्जन हामीले गर्नुपर्ने छ संविधानमा।
हो परिमार्जन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भने संविधान परिमार्जन गर्नलाई संसद विघटन नगरेर संविधान परिमार्जन गर्न सही सम्भवै छैन। संसद मेन कुरा परिमार्जन गर्नुपर्छ भन्ने। अनि एउटा हाम्रो नजिक के बसेको छ भनेपछि यही एमाले काङ्ग्रेस नेतृत्व सरकारमा हुँदाखेरि 2079 सालमा खिलराज रेग्मी प्रधान न्यायाधीश हुँदाखेरि नि
अन्तरिम प्रधानमन्त्री भएर उहाँले नि चलाउनु भएको थियो।
मन्त्रीमण्डलको अध्यक्ष हुनुभएको थियो। जुन मन्त्रीमण्डलको अध्यक्ष हुनु भनेको नेपालको प्रधानमन्त्री नै हुनु। उतिखेर संविधानको हत्या हुँदाखेरि खल्टीमा हात हालेर बस्ने, मौन बस्ने अहिले यिनीहरू अहिले आएर भोग्न पाउने, विशेष गरी स्पेसल्ली अझै पनि भन्छु, तपाईँहरू एमाले, काङ्ग्रेस, माओवादी जो जता हुनुहुन्छ नि तपाईँहरू एकदमै झोले नै हो, तपाईँहरू एकदम मिलाएर बस्नु होला।
झोले नै हो तिनीहरू।
तपाईँको पालो सबको आउँछ एक दिन। बेस्ट अफ लक। धन्यवाद।
ओके, हस् त, धन्यवाद।
धन्यवाद हजुर।
ल भयो।